नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा। र यस च्यानलमा मैले विशेष गरी चाहिँ कोरियाको विभिन्न टपिकहरुको बारेमा, भिजाको बारेमा, डकुमेन्टको बारेमा अनि प्रोसेसको बारेमा म तपाईहरुलाई बताउने गर्दछु हैन। अनि यसमा चाहिँ मैले यो च्यानल सुरु गर्नुको मेन कारण चाहिँ नेपालबाट धेरै दाजुभाइ दिदीभाइहरू कोरिया आउन चाहनुहुन्छ, जस्तै स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ, आफ्नो श्रीमान या त श्रीमतीलाई डिपेन्डेन्ट भिजामा ल्याउन चाहनुहुन्छ, या त भिजिट भिजाको लागि आउन चाहनुहुन्छ, फर्म भर्नु पर्यो, फर्म भर्न आउँदैन, त्यो कुराहरूको लागि मैले यी सबै कुराहरू चाहिँ मैले डिटेलमा भिडियोहरू बनाएर तपाईहरुलाई हेल्प गर्ने गर्दछु यो च्यानलबाट चाहिँ। र तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल पनि रिङ गर्नुहोस् ताकि मेरो न्युजहरू, मेरो भिडियोहरू आए भने तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ। सो आजको भिडियोमा चाहिँ विशेष गरी चाहिँ म D4 भिजाको बारेमा बताउन जाँदैछु, जुन चाहिँ कोरियामा चाहिँ कोरियन भाषा पढ्न आउने भिजा भनिन्छ जसलाई। अनि यो भिडियोमा चाहिँ म विशेष गरी तपाईहरुलाई चाहिँ के के कुराहरू भन्नेछु भनेर म छोटकरीमा भन्नेछु, त्यसपछि हामी सिधै भिडियोमा जानेछौँ है त। सो फर्स्टमा D4 भिजा के हो हैन, अनि D4 भिजामा आउँदाखेरि कसरी आउने भन्ने कुराहरू मैले सबै लेखेर लिएर आएको छु हैन। मेरो रिसर्च र अध्ययन, मैले सबै भिडियोहरू जति पनि बनाउँछु नि यसमा चाहिँ मैले लामो समय लगाएर अध्ययन गर्छु, रिसर्च गर्छु, बुझ्छु अनि कन्फर्म भएपछि भिडियो लिएर आउने गर्दछु। अनि मेरो भिडियो पहिलाको भिडियोहरूले धेरैजनालाई हेल्प भएको छ है। अनि धेरैजना कोरियामा आएर हामी भेटेका पनि छौँ अनि उहाँहरूले धन्यवाद पनि भन्नुभएको छ। स्टुडेन्टहरू, त्यसै गरी डिपेन्डेन्टमा आउनेहरूलाई पनि मैले धेरै कुरामा हेल्प गरेको छु, त्यसै गरी इपिएसको कुराहरूमा पनि। सो आजको भिडियोमा चाहिँ तपाईलाई म डिटेलमा सबै कुराहरू बताउने छु। तपाईले यो भिडियो हेरिसक्नुभयो भने D4 भिजामा कसरी आउने, यो भिजा भनेको कस्तो भिजा हो, अनि यहाँ आइसकेपछि चाहिँ कसरी चाहिँ अगाडिको भिजाहरू चेन्ज गर्ने, अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ के के गरेर नेपालबाट के के कुराहरू तयार गरेर यहाँ आउनुभयो भने चाँडोभन्दा चाँडो काम गर्न पाइन्छ, जब पाइन्छ। अनि त्यसै गरी चाँडोभन्दा चाँडो D4बाट D2 भिजामा जुन चाहिँ अलि लामो वर्षको एकैचोटि 3 वर्षसम्मको हुन्छ, 4 वर्षसम्मको भिजा पाइन सकिन्छ भन्ने कुराहरू म तपाईहरुलाई बताउनेछु। सो यो भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला। मैले खासै भन्दिनँ सब्स्क्राइब गर्नुहोस् भनेर, आज चाहिँ भने। सो D4 भिजा भनेको के हो र कसको लागि हो, फर्स्ट क्वेसन मैले त्यो राखेको छु है त। सो D4 भिजा भनेको कोरियामा तपाई नेपालबाट कोरियन भाषा पढ्न आउने, जस्तै तपाईले चाहिँ इपिएस को लागि चाहिँ कन्सल्टेन्सी गरेर इपिएस पढ्नुहुन्छ, भाषा पढ्नुहुन्छ हो, त्यसरी नै कोरिया चाहिँ नेपालबाट चाहिँ कोरियामा चाहिँ कोरियाको कलेजमा कोरियन भाषा पढ्न आउने भिजा कोरियन सरकारले चाहिँ सबै देशलाई प्रावधान गरेको छ। अनि नेपाल पनि एउटा देश हो जसलाई चाहिँ कोरियाले चाहिँ यो भिजा दिने गरिरहेको छ है त। अनि D4 भिजामा चाहिँ तपाईहरुले आउँदाखेरि तपाईहरुलाई फाइदा चाहिँ के हुन्छ भने आइएल्स गर्नु परेन। कतिजनाको समस्या के हुन्छ भने हामी नेपालीहरूको कि हामीलाई इङ्ग्लिसमा धेरै गाह्रो हुन्छ, च्यालेन्ज हुन्छ हैन। अनि आइएल्स नभइकन अरू कन्ट्रीहरूमा पढ्न जान पाइँदैन, जस्तै अस्ट्रेलिया, त्यसै गरी अमेरिका पनि भयो हैन, क्यानाडातिर। कोरियामा पनि आइएल्स चाहिन्छ, मैले आइएल्स गरेरै आएको हो आउन चाहिँ। तर धेरैजनालाई चाहिँ आइएल्समा इङ्ग्लिस नआउने भएर आइएल्स गर्ने त एउटा कुनै वातावरण नै रहँदैन, त्यो भएपछि चाहिँ कोरियाको लागि ढोका बन्द भयो कि भन्ने सोच हुन्छ। तर कोरियामा चाहिँ अहिले चाहिँ यो D4 भिजा भनेको चाहिँ तपाईँले चाहिँ आइएल्स चाहिँदैन, इङ्ग्लिस चाहिँदैन, कोरियन भाषा यहाँ पढ्न आउने हो, बेसिकबाट पढ्ने हो तपाईँहरूले है त। त्यो चाहिँ D4 भिजाको छोटो मैले चाहिँ डेफिनेसन तपाईँलाई व्याख्या गरेँ है त। त्यसपछि यो कति वर्षको हुन्छ त D4 visa? So D4 भिजाको खास अन्तराल भनेको 2 वर्षसम्मको हुन्छ है त। तर तपाईले बुझ्नु पर्ने कुरा चाहिँ के हुन्छ भने तपाई नेपालबाट कोरिया आउनुभएको 6 महिनाभित्रमा नै तपाईले भाषा सबै पढेर सिकेर टपिक लेभल 3 सम्म या त कलेजले मागेको कति लेभल हो त्यो लेभलसम्म पास गर्नुभयो भने तपाईहरुले त्यसपछि चाहिँ D4बाट D2 भिजामा चेन्ज गर्न मिल्छ। सो अलिकति बुझ्नलाई गाह्रो होला यहाँ, म तपाईहरुलाई बताउँछु फेरि राम्रोसँग। D4 भिजा भनेको नेपालबाट कोरियन भाषा पढ्न यहाँ आउने हो, अनि यहाँ आएर कोरियन भाषा पढेर टपिक, कोरियन भाषाको टपिक इक्जाम हुन्छ, त्यो टपिक इक्जाम पास गर्नुभयो भने त्यो पास गरिसकेपछि चाहिँ तपाईले यहीँ कोरियाको चाहिँ कलेजहरूमा कोरियन भाषामा पढ्नलाई चाहिँ अप्लाई गर्ने वातावरण मिल्छ। त्यो चाहिँ तपाईलाई चाहिँ सिधै आउन मिल्दैन, गाह्रो हुन्छ, भाषा आएको हुँदैन। त्यो भएर चाहिँ कोरियन सरकारले चाहिँ के व्यवस्था मिलाइदिएको छ भने सिधै यहाँ आउने, कोरियन भाषा पढ्ने अनि यतैबाट चाहिँ युनिभर्सिटीहरूमा जोइन गरेर कोरियन भाषामै पढ्ने। अनि धेरै नेपालीहरू आउनु भएको छ। है त। सो यो चाहिँ 2 वर्षको हुन्छ टोटल, तर तपाईलाई 6 महिना पढ्ने, त्यसपछि तपाईले पास गर्नुभयो भने त्यसपछि तपाई सिधै D2 भिजामा तपाईले भिजा चेन्ज गर्न मिल्छ। हैन तपाईले पास गर्नु भएन भने फेरि 6 महिना पढ्ने, यसरी तपाई जबसम्म पास गर्नुहुन्न 2 वर्षभित्रमा तबसम्म तपाईले चाहिँ यो भिजा चाहिँ पाइराख्नुहुन्छ 6-6 महिनामा है त। र अब यसको चाहिँ टपिक पास गरेपछि के हुन्छ है त। अब D4 मा आउनुभयो, तपाई कोरियन भाषा पढ्नुभयो, कोरियन भाषा पढेर तपाईले टपिक लेभल पास गर्नुभयो। अब के गर्ने भन्दाखेरि तपाईले चाहिँ टपिक लेभल पास गर्नुभयो भने, जस्तै आउनु भएको 3 महिनादेखि 6 महिनामै पास गर्नुभयो भने सबैभन्दा बेस्ट। म तपाईलाई भन्छु किन भनेर है, लास्टमा मैले त्यो राखेको छु। सो तपाई यहाँ आएर D4 भिजाबाट तपाईले टपिक लेभल पास गर्नुभयो भने तपाईले यहाँको कलेजहरूमा, युनिभर्सिटीहरूमा अप्लाई गर्न सक्नुहुन्छ, जहाँ तपाईहरू चाहिँ ब्याचलर्स पढ्न सक्नुहुन्छ, मास्टर्स पढ्न सक्नुहुन्छ या त PhD गर्न सक्नुहुन्छ। त्यो चाहिँ ब्याचलर्स हो भने 4 वर्ष तपाई चाहिँ अब मजाले ढुक्कले पढ्न मिल्यो, काम गर्न मिल्यो हैन। त्यसै गरी तपाई मास्टर्स हो भने 3 वर्ष, PhD हो भने 3 देखि 4 वर्ष, उस्तै पनि 5 वर्षसम्म लम्बाउन मिल्छ है त। यो चाहिँ टपिक पास गरेपछि चाहिँ हामीले युनिभर्सिटीमा मास्टर्स, ब्याचलर्स, PhD apply गर्न मिल्छ। सो जति छिटो तपाईले टपिक पास गर्नुभयो त्यति राम्रो हुन्छ, ताकि तपाईले चाँडोभन्दा चाँडो चाहिँ D2 भिजा पाउनुहुन्छ, जुन चाहिँ लामो भिजा तपाईलाई दिइन्छ, ढुक्कैले काम गर्न मिल्छ। सो D2 भिजा पास गरिसक्नु भएपछि तपाईले चाहिँ अब कलेज खोज्नुपर्छ। यहाँ कलेज जति पनि कलेजहरू पाइन्छ, म तपाईहरूलाई अहिले सिकाउँछु त्यो कसरी गर्ने। सो अब कुरा रह्यो फी कति हुन्छ भनेर सोध्नुहुन्छ धेरैजनाले है त। फीको कुरामा चाहिँ के गर्न सकिन्छ भने यो भिडियोमा चाहिँ म छोटो भन्छु, अर्को भिडियो मैले एकदमै मजाको डिटेलमा भिडियो लिएर आउने सोचिरहेको छु। प्लिज मेरो च्यानलमा कनेक्टेड हुनुहोस् है त, त्यो बेल रिङ गरेर, ताकि तपाईँलाई नोटिस आउनेछ। सो यो चाहिँ फी चाहिँ तपाईँको चाहिँ डिपेन्ड हुन्छ तपाईँ कुन कलेजमा आउनुभयो, कुन एरियामा छ तपाईँको कलेज, त्यसपछि तपाईँको डोर्मिटोरीको फी हैन, होस्टेलको फी कति छ, कलेजको फी कति छ भन्ने कुराहरूले तपाईँको फरक पर्दछ हैन। चान्चुन भनेको प्राय चाहिँ कोरियामा चाहिँ रहेको युनिभर्सिटीको फी चाहिँ 2 देखि 2.5, त्यसपछि 3 लाखसम्म चाहिँ भाषा सिक्ने बेलाको युनिभर्सिटीमा चाहिँ पर्छ है त। धेरै भए 3.5 सम्म हो। र यसको लागि डिटेल कति खर्च लाग्छ, टोटल कति खर्च लाग्छ भनेर म अर्को भिडियो ल्याउने छु है त। सो तपाईले अब कोरियाबाट नेपाल आउँदाखेरि तपाईले चाहिँ 1 वर्षको फी तिर्दा पनि भयो या त तपाईले 6 महिनाको फी तिर्दा हुन्छ है त। कोरियामा चाहिँ कस्तो हुन्छ भने 6-6 महिनाको चाहिँ सेमेस्टर हुन्छ, एक सेमेस्टर 6 महिनाको हुन्छ, अर्को सेमेस्टर 6 महिनाको हुन्छ। तपाईले 6 महिनाको तिर्नुभयो र यहाँ आएर तपाईले पढ्नुभयो भने अनि पास गर्नुभयो भने तपाईले अब सिधै D2 मा जान मिल्यो हैन। तपाईले पास गर्नु भएन भने फेरि तपाईले फी तिर्नुपर्छ, तर तपाईले 1 वर्षकै पे गर्नुभयो भने चाहिँ तपाईले ढुक्कले 1 वर्षसम्म यहाँ आएर मजाले पढ्न मिल्छ है त। त्यो चाहिँ तपाईको फीको कुरा रह्यो। र तपाईले 1 वर्षको तिर्नुभयो अनि 6 महिनामा तपाईले पास गर्नुभयो भने तपाईको 6 महिनाको पैसा जुन पे गर्नुभएको थियो नि, त्यो तपाईलाई तपाईको कोरियाकै ब्याङ्कमा, कोरियन ब्याङ्कमा तपाईको चाहिँ डिपोजिट गरिदिन्छ कलेजले है त। अनि अर्को कुरा रह्यो क्लास कति हुन्छ, कति दिन हुन्छ क्लास D4 भिजामा भनेर भन्नुहुन्छ धेरैजनाले हैन। अनि यो क्वेसनहरू धेरैसँग हुन्छ। D4 भिजामा चाहिँ तपाईँ भाषा सिक्न आउने हो। D2 भिजामा तपाईँको हप्तामा 2 देखि 3 दिन क्लास हुन्छ, कसैको एक दिन मात्रै क्लास हुन्छ है त। मेरो एक दिन मात्रै क्लास छ अहिले। सो त्यस्तो हुन्छ। तर D4 भिजामा चाहिँ हप्ताको 4 देखि 5 दिनसम्म पनि क्लास चाहिँ हुन सक्छ। त्यो हुँदाखेरि तपाईँले काम गर्ने वातावरण एकदमै कम हुन्छ। त्यही भएर जति सक्दो चाँडो तपाईँले D4बाट पढेर चाहिँ टपिक लेभल पास गर्नुभयो र अर्को कलेजमा अप्लाई गर्नुभयो, त्यति नै तपाईँलाई फाइदा हुन्छ है त, ताकि तपाईँले चाँडैभन्दा चाँडो चाहिँ कलेज चेन्ज गरेर काम गर्न मिल्छ है त। अनि कुरा रह्यो त्यसै गरी मैले यहाँ 5औं नम्बरमा लेखेको छु है त, D4 भिजा कसरी अप्लाई गर्ने। अब त्यो डिटेल कुराहरू चाहिँ म तपाईँलाई भन्छु। यो पनि कस्तो, यसमा चाहिँ कसरी अप्लाई गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले फर्स्टमा एउटा राम्रो कन्सल्टेन्सी खोज्नुहोस्, नेपालमा राम्रो कन्सल्टेन्सी खोज्नुहोस्। अनि कन्सल्टेन्सी खोज्ने कुरामा एउटा कन्सल्टेन्सीमा मात्रै भर नपर्नुहोस्, एटलिस्ट 5वटा कति कन्सल्टेन्सी तपाईँले काठमाडौँमा हुन्छ कतातिर हुन्छ गएर मजाले कन्सल्टेन्सीमा जानुहोस्, बुझ्नुहोस्। अनि त्यो कन्सल्टेन्सीहरूले तपाईँलाई कसरी सिकाउँछ, कसरी गाइडेन्स गर्छ, तिनीहरूको फी कति छ, सबै कुराहरू बुझ्नुहोस्। अनि तिनीहरूले कतिजना स्टुडेन्टलाई यहाँ पठाइसकेको छ त्यो बुझ्नुहोस्, ताकि तपाईँलाई चाहिँ एउटा राम्रो अनुमान हुन्छ कि कुन कन्सल्टेन्सीको चाहिँ भर पर्न सकिन्छ भन्ने कुरा। अनि कति कन्सल्टेन्सीले चाहिँ उनीहरूले तपाईँलाई गर्ने बिहेभ हैन, व्यवहारले नै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यसले मलाई पछि गाह्रो पार्न सक्छ है, या त ओ यो मान्छेले चाहिँ मलाई पछि हेल्प गर्न सक्छ डिटेल कुरामा, भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ बुझ्नलाई। सो त्यही भएर एकदमै राम्रो कन्सल्टेन्सी खोज्नु चाहिँ जरुरी हुन्छ। दोस्रो कुरा चाहिँ डकुमेन्टेसनको प्रोसेस है त। दोस्रो कुरामा चाहिँ डकुमेन्ट तपाईँले अब तयार गर्नुपर्छ। त्यो डकुमेन्टमा के के डकुमेन्ट हुन्छ म तपाईँलाई भनिदिन्छु है त। फर्स्टमा तपाईँको पासपोर्ट बनाउनु भएको छैन भने पासपोर्ट बनाउनुहोस् जति सक्दो चाँडो। दोस्रो चाहिँ तपाईँको +2 11 एसएलसी +2 11 12 होइन, त्यसै गरी ब्याचलर्स। तपाईँ अब यहाँ पछि तपाईँले +2 सम्म पढ्नु भएको छ भने एसएलसी र 11 12 को सर्टिफिकेट तपाईँले भेरिफाई गर्नुपर्छ होइन। तपाईँ अब ब्याचलरसम्म तपाईँले पढ्नु भएको छ, यहाँ पछि तपाईँ मास्टर्स पढ्न चाहनुहुन्छ भने तपाईँले ब्याचलरसम्मको डकुमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ है त। अनि तपाईँले +2 एटलिस्ट +2 पास गरेको चाहिँ हुनुपर्छ। तपाईँले +2 पास गर्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ +2 सम्मको एसएलसी र +2 को डकुमेन्टहरू चाहिँ तपाईँले देखाउनुपर्छ होइन। ब्याचलर्स मास्टर्ससम्म गर्नुभएको छ भने त्यही अनुसारको डकुमेन्टहरू तपाईँले तयार गर्नुपर्छ। त्यसै गरी तेस्रो नम्बरमा हो एनओसी, नो अब्जेक्सन लेटर भन्छ, जसको काम मेन चाहिँ काम चाहिँ के हुन्छ भने तपाईँले नेपालबाट कोरियामा फी तिर्न पठाउँदाखेरि चाहिँ त्यत्तिकै पैसा पठाउन मिल्दैन। तपाईँको एनओसी देखाएर चाहिँ ब्याङ्कलाई मेरो एनओसी छ, यो खातामा यसको नाममा कोरियामा पठाइदिनु पर्यो भनेपछि उनीहरूले एनओसीबाट पठाउन, एनओसी हेरेर चाहिँ पैसा पठाइदिन्छ। अनि एनओसी भएन भने तपाईँलाई एयरपोर्टमा रोकिदिन्छ र घर पठाइदिन्छ है त। त्यसै गरी रह्यो तपाईँको नोटरीको कामहरू। तपाईँको डकुमेन्टहरू जति पनि छ, पासपोर्ट अनि त्यसपछि अरू जति पनि डकुमेन्टहरू तपाईँले फोटोकपी गर्नुहुन्छ त्यसलाई नोटरी गर्नुपर्छ है त। नोटरी भनेको चाहिँ यो चाहिँ ओरिजिनलको सक्कल हो, कपी हो, यो ओरिजिनल कपी हो भनेर चाहिँ छाप हानिदिन्छ, त्यो चाहिँ एनओसी हो। त्यसै गरी तपाईँको ब्याङ्क स्टेटमेन्ट, तपाईँले पैसा देखाउनुपर्छ, तपाईँको रकम स्टेटमेन्ट तपाईँले बनाउनु पर्छ। त्यसै गरी रह्यो छैटौँ नम्बरमा तपाईँको सम्पत्ति, प्रोपर्टी भ्यालुएसन भन्छ जसले तपाईँको चाहिँ तपाईँको सम्पत्ति देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ कारण चाहिँ तपाईँले चाहिँ तपाईँको फी तिर्न सक्नुहुन्छ भनेर चाहिँ हो। अनि यो प्रोपर्टी इभ्यालुएसनको कुरामा चाहिँ तपाईँले आफ्नो वडामा या त गाविसमा गएर बनाउनु नि मिल्यो, या त तपाईँसँग धेरै प्रपर्टी छैन भने तपाईँले कन्सल्टेन्सीसँग कुरा गरेर त्यो कुरामा तपाईँले कसरी सल्भ गर्ने बुझ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको रह्यो सातौँ नम्बरमा नाता प्रमाणीकरणको डकुमेन्ट, जसमा चाहिँ तपाईँको आमा बुबा, तपाईँ, तपाईँको दाजुभाइहरू यो नाता हो पर्ने हो, छोराछोरी हो भनेर चाहिँ नाता प्रमाणीको सर्टिफिकेट बनाइदिन्छ। त्यो पनि तपाईँले वडामा कार्यालयमै, तपाईँले आफ्नै स्थानीय कार्यालयमा गएर चाहिँ गराउनु पर्छ। त्यसै गरी आठौँ नम्बरमा रह्यो तपाईँको मेडिकल रिपोर्ट, विशेष गरी टिबी रिपोर्ट। कोरियामा चाहिँ सरुवा रोगदेखि एकदमै मान्छेहरू चाहिँ केयरफुल हुने गर्दछ। तपाईँको मेडिकल रिपोर्ट माग्छ, तपाईँले मेडिकल रिपोर्ट बनाउनु पर्छ। त्यसै गरी अब चाहिँ भेरिफाई कहाँ गर्ने डकुमेन्टहरू, कलेजको डकुमेन्टहरू कहाँ गएर भेरिफाई गर्ने, अनि त्यसपछि पासपोर्ट कहाँ बनाउने, त्यसपछि एनओसी कहाँ बनाउने, नोटरी कहाँ गर्ने भन्ने कुराहरू म तपाईँलाई बताउँछु अब है त। कलेजको डकुमेन्ट तपाईँको एसएलसी र +2 को छ भने तपाईँ चाहिँ भक्तपुरको सानो थिमीमा गएर तपाईँले तपाईँको डकुमेन्टहरू चाहिँ भेरिफाई गर्नुपर्छ होइन। तपाईँको ब्याचलर्ससम्म छ भने तपाईँको चाहिँ त्यसपछि टियुबाट चाहिँ गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गरिसकेको डकुमेन्टलाई फेरि तपाईँले त्यसको रिसिप्ट, त्यसको बिल चाहिँ नफाल्नुहोस् है। मैले मेरो बिल फालेको थिएँ, मैले मेरो चाहिँ त्यो भएर उनीहरूले पछि केशर लाइब्रेरीमा आएर, परराष्ट्र मन्त्रालयमा आएर चाहिँ फेरि भेरिफाई गर्नुपर्ने हुन्छ। अनि त्यो भेरिफाई गर्दाखेरि चाहिँ रिसिप्ट भएन भने, त्यो पत्र, त्यो ब्याङ्कको रिसिप्ट हुन्छ नि जुन, त्यो भएन भने चाहिँ तपाईँको डकुमेन्ट एक्सेप्ट गरिदिँदैन, फेरि तपाईँले गर्नुपर्छ। एउटा डकुमेन्टको 500 रुपियाँ लिन्छ। सो त्यही भएर त्यो रिसिप्ट नफाल्नु होला। तपाईँले त्यहाँ भेरिफाई सानो थिममा गएर अनि त्यसपछि तपाईँको ब्याचलर्सको भने टियुमा गएर चाहिँ भेरिफाई गर्नुभयो भने फेरि तपाईँ परराष्ट्रमा आएर भेरिफाई गर्नुपर्छ, जुन चाहिँ परराष्ट्रको चाहिँ लाजिम पाथमा छ है, त्यो चाहिँ बुझ्नुहोस्। त्यसपछि तपाईँको चाहिँ त्यो डकुमेन्ट, सबै डकुमेन्ट फेरि लगेर कोरियन एम्बेसीमा भेरिफाई गर्नुपर्छ, त्यो पनि बुझ्नुहोस् है त। र त्यसो दोस्रो रह्यो पासपोर्ट। तपाईँको पासपोर्ट, त्यसपछि तपाईँको प्रोपर्टी स्टेटमेन्ट भन्छ, जसलाई चाहिँ तपाईँको सम्पत्ति देखाउने कुराहरू, त्यसपछि नाता प्रमाणीकरण, यो चाहिँ तपाईँको आफ्नै स्थानीय वडा कार्यालयमा है गएर या त जिल्ला कार्यालयमा गएर बनाउनु पर्ने हुन्छ। गाविसमा गएर कता गएर हुन्छ तपाईँको मिल्ने उपयुक्त ठाउँमा गएर गर्नुपर्ने हुन्छ। त्यसै गरी रह्यो एनओसी, नो अब्जेक्सन लेटर चाहिँ कहाँ बनाउने भन्ने कुरा रहन्छ। त्यो तपाईँको चाहिँ अनलाइनबाट पनि अप्लाई गर्न मिल्छ, या त तपाईँले अनलाइन अप्लाई गर्न सक्नु हुँदैन अनि अवस्था छैन, ल्यापटप छैन भने चाहिँ तपाईँले चाहिँ काठमाडौँको लाजिमपात गार्डन अफ ड्रिम जहाँ छ नि त्यहाँ चाहिँ केशर लाइब्रेरी छ, त्यहाँ गएर चाहिँ तपाईँले एनओसी चाहिँ बनाउन सक्नुहुन्छ, त्यो एकै दिनमा हुने काम हो।
त्यसै गरी तपाईँको नोटरी अफिस चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ। तपाईँको जति पनि ओरिजिनलको कपी फोटोकपी गर्नुहुन्छ त्यसलाई नोटरी गर्नुपर्छ। नोटरी अफिस चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ। तपाईँले त्यसलाई चाहिँ गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ होइन, नोटरी अफिस नियर मी भनेर, या त in Kathmandu, in Lalitpur, in Bhaktapur होइन, त्यो गर्न सक्नुभयो। अनि होइन भने मैले चाहिँ देखेको धेरै नोटरी ठाउँ भएको चाहिँ माइती घरमा हो। माइती घरको त्यहाँ अगाडि चोकमा गएर मान्छेहरूलाई सोध्यो भने नोटरी गर्ने ठाउँ कहाँ हो भनेपछि उनीहरूले भनिदिन्छ। सो तेस्रो तपाईँको पाँचौँ नम्बरमा रह्यो ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट बनाउने भनेको तपाईँको आफ्नो एउटा ब्याङ्क, जुन ब्याङ्कबाट तपाईँले चाहिँ आफ्नो खाता बनाउनु भएको छ, नेपाली इन्भेस्टमेन्ट हुनसक्छ, ग्लोबल आइएमई हुनसक्छ, सानीमा हुनसक्छ, जुन पनि हुनसक्छ, तपाईँले त्यसबाट चाहिँ तपाईँले आफ्नो ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्छ। त्यसै गरी रह्यो तपाईँको चाहिँ अब चाहिँ अर्को काम भने यति भइसकेपछि तपाईँको डकुमेन्ट तयार भयो। त्यसपछि तपाईँको अर्को गर्नुपर्ने काम भनेको अब भिजा एप्लिकेसन डेट बुक गर्ने है त, भिसा अपोइन्टमेन्ट डेट। जुनमा चाहिँ मैले एउटा भिडियो बनाएको छु, लामो भिडियो छ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ कसरी गर्ने भन्ने डिटेल कुरा मैले बताएको छु। त्यही भएर भिजा अपोइन्टमेन्ट पनि लिनु पर्दछ। त्यो लिइसकेपछि तपाईँले अब चाहिँ तपाईँको फर्म, भिजा फर्म चाहिँ एमबिसीबाट लिँदा पनि हुन्छ या त अनलाइनबाट भिजा त्यो अप्लाई गर्ने फर्म डाउनलोड गरेर त्यो फर्म भर्नुपर्छ। त्यो फर्म पनि मैले, त्यो फर्म र फर्मको लिङ्क चाहिँ मैले युट्युब च्यानलमा हालेको छु, कसरी फिल गर्ने, how to fill Korean visa application form भनेर एउटा भिडियो हालेको छु। त्यो भिडियोमा तपाईँलाई मैले सिकाएको छु कसरी फर्म भर्ने र त्यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क पनि हालिदिएको छु, तपाईँले त्यहाँबाट त्यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ। र 9 नम्बरमा रह्यो अब चाहिँ अप्लाई गर्ने। फर्म पनि भर्नुभयो, डकुमेन्टहरू सबै रेडी छ, ब्याङ्क स्टेटमेन्ट रेडी छ, पासपोर्ट रेडी छ, अब तपाईँले के गर्नुपर्छ, अप्लाई गर्ने। र अर्को कुरा रह्यो अब चाहिँ तपाईँले चाहिँ भेरिफाई गर्दाखेरि बुझ्नुहोस्, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यो भिडियोको सबै कुरा बिर्सिनुहोस् तर यो कुरा नबिर्सिनुहोस् है। त्यो चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ डकुमेन्टहरू भेरिफाई गर्दाखेरि प्रत्येकको चाहिँ दुई दुई कपी चाहिँ भेरिफाई गर्नुहोस् है त, दुई दुई कपी भेरिफाई गर्नुहोस् र त्यो भेरिफाई गरेको एउटा कपी चाहिँ एम्बेसीलाई बुझाउनुहोस् र अर्को कपी चाहिँ तपाईँले चाहिँ आफूसँग राख्नुहोस् र कोरिया लिएर आउनुहोस्, ताकि तपाईँ कोरिया आइसकेपछि तपाईँले त्यो डकुमेन्ट चाहिँ D2 भिसा अप्लाई गर्दाखेरि त्यो डकुमेन्ट चाहिन्छ, होइन भने तपाईँ फेरि नेपालबाट तपाईँले सुरुबाट डकुमेन्ट बनाउनु पर्ने हुन्छ, या त तपाईँ चाहिँ यहाँ नेपालको एम्बेसी छ त्यहाँ गएर बनाउनु पर्ने हुन्छ। अनि तपाईँसँग ओरिजिनल पहिला गरेको त्यो चाहिँ 6 महिना मात्रै काम लाग्छ, 6 महिनापछि एक्सपायर हुन्छ। हो, त्यो डकुमेन्ट चाहिँ तपाईँले ल्याउनु भएको छ तर तपाईँले 1 वर्षपछि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने एक्सपायर हुँदाखेरि पनि तपाईँले नेपालको यहाँ कोरियामा रहेको नेपाल एम्बेसीमा गएर तपाईँको पुरानो भेरिफाई गरेको डकुमेन्ट देखाउनुपर्छ। त्यो देखाएन भने त्यहाँबाट तपाईँको नयाँ भेरिफाई गरेको डकुमेन्ट बनाइदिँदैन, यहाँबाट बनाउन मिल्छ। सो त्यही भएर तपाईँको एक्स्ट्रा कपी चाहिँ भेरिफाई जुन तपाईँले चाहिँ भक्तपुर सानोथिमीबाट र परराष्ट्र मन्त्रालयबाट भेरिफाई गर्नुहुन्छ, एम्बेसीबाट गरेको पर्दैन। परराष्ट्र मन्त्रालय, भक्तपुर, त्यसपछि टियुबाट गरेको त्यो डकुमेन्टहरू चाहिँ तपाईँले चाहिँ यहाँ लिएर आउनुहोस्, ताकि तपाईँको एक्सपायर भए पनि यहाँको कोरियाको नेपालको एम्बेसी जुन कोरियामा छ सौलमा, त्यसले चाहिँ तपाईँको त्यो डकुमेन्ट हेरेर चाहिँ भेरिफाई गरिदिन्छ है त। मेरो चाहिँ त्यही गाह्रो भएको थियो मलाई, मैले मेरो भिजा चेन्ज गर्दाखेरि चाहिँ मेरो डकुमेन्टहरू थिएन, अनि मैले उहाँहरूलाई मेरो युट्युबमा मैले धन्न भिडियो हालेको थिएँ डकुमेन्टको डिटेल बारेमा, अनि त्यो डकुमेन्टको फोटो त्यहाँ थियो, अनि मैले उहाँहरूलाई त्यो फोटो देखाएँ, अनि उहाँहरूले चाहिँ अप्रुभ गरिदिनु भयो। र अब कुरा रह्यो, सायद यति नै हो है, डिटेल कुराहरू मैले यहाँ भनिसकेँ। अब चाहिँ कुरा के रहन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँ आइसकेपछि पैसा कमाउन सकिन्छ कि सकिँदैन होइन, अनि तपाईँको चाहिँ नेपालबाट आउनुभन्दा अगाडि चाहिँ के के कुरा तयार गर्यो भने D4बाट D2मा पछि चेन्ज गर्दाखेरि एकदमै सजिलो हुन्छ र काम गर्न मिल्छ। त्यो कुराहरू म तपाईँलाई बताउँछु छोटकरीमा। फर्स्ट कुरा, तपाईँले कोरियन भाषा सिकेर आउनुहोस्। यहाँ आएर म यहीँ आएर कोरिया आएर बेसिक लेभलको पढ्छु भन्नुभन्दा पनि नेपालबाट तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने इन्स्टिट्युटमा कन्सल्टेन्सीमा गएर कोरियन भाषा सिक्नुहोस्। तपाईँ नेपालबाटै एक्सपर्ट भएर आउनुभयो भने यहाँ आएको 3 महिनामा तपाईँले टपिक लेभल 3, 2 पास गरिदिनु भयो भने त तपाईँको 3 महिनापछि त तपाईँले D4बाट सिधै D2मा चेन्ज गर्न मिल्यो। किनकि D4मा मैले अघि भनिसकेँ हप्ताको 4 देखि 5 दिनसम्म क्लास हुन्छ, काम गर्न पाइँदैन, बिदाको बेला स्याटरडे र सन्डे मात्रै काम गर्न पाइने हो। तर D2मा चाहिँ हप्ताको 1 दिन या त 2 दिन या धेरै भए 3 दिन क्लास हुन्छ, अनि अरू दिन चाहिँ काम गर्न मिल्यो। त्यही भएर जति सक्दो तपाईँ यहाँ आउनुभन्दा अगाडि चाहिँ कोरियन भाषा सिकेर आउनुहोस्, ताकि यहाँ आउने बित्तिकै तपाईँले विदिन होइन 2देखि 3देखि 4 महिना या त 6 महिनाभित्रमा सबै कुरा पास गर्नुहोस्, अनि तपाईँले सिधै D2मा अप्लाई गर्न मिल्यो, ताकि तपाईँलाई चाँडोभन्दा चाँडो 6 महिनामै तपाईँले अब के गर्न मिल्यो, काम पनि गर्न मिल्यो ढुक्कको।
अनि तपाईँले चाहिँ त्यो भयो। दोस्रो कुरा रह्यो तपाईँको चाहिँ यहाँ आउनुभन्दा अगाडि नै यहाँ रहेको साथीहरू, तपाईँको साथीहरू छ भने उनीहरूसँग चाहिँ यहाँको कलेजहरूको बारेमा बुझ्नुहोस्, ताकि तपाईँ यहाँ आएपछि तपाईँले म चाँडै एक्जाम पास गर्छु र म यो कलेजमा अप्लाई गर्छु भनेर तपाईँको मेन्टालिटी फोकस हुन्छ। अनि होइन भने तपाईँले युट्युबबाट या त गुगलबाट तपाईँले हेरेर सर्च गरेर कलेजहरू खोज्न सक्नुहुन्छ। त्यो भयो दुईटा कुरा। र तपाईँले भाषा सिकेर आउनुको महत्त्वपूर्ण कारण के भन्दाखेरि कोरियामा आइसकेपछि तपाईँसँग भाषा छ भने चाहिँ तपाईँलाई काम एकदमै छिटो पाइन्छ। तपाईँ जहाँ गए पनि काम पाउन सक्नुहुन्छ, तपाईँलाई कुनै गाह्रो अप्ठ्यारो हुँदैन। त्यो भएपछि तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ, काम चाँडै पाइन्छ, राम्रो काम पाइन्छ। र तपाईँले D2 मा चेन्ज गर्नुभयो भने, भिजा चेन्ज गर्नुभयो भने तपाईँको वर्क पर्मिट चाहिँ तपाईँले बनाउन मिल्छ, जसमा चाहिँ तपाईँले चाहिँ हप्ताको 20 दिनदेखि लिएर 30 दिनसम्म, ए हप्ताको 20 घन्टादेखि लिएर 30 घन्टासम्म काम गर्न मिल्छ है। अनि मैले अहिले धेरै साथीहरू भेटेको छु जसले चाहिँ टपिक लेभल राम्रोसँग पास गरेकोहरू अनि आइएल्समा राम्रो मार्क्स लिएर पास गरेकोहरूलाई 30 घन्टासम्मको वर्क पर्मिट दिएको छ। अनि ऊ 30 घन्टा तपाईँको हप्तामा भयो 5 दिन होइन, अनि शनिबार र आइतबार चाहिँ अनलिमिटेड काम गर्न पाइन्छ। त्यति भएपछि तपाईँको इनफ पैसा पनि कमाउनुहुन्छ अनि तपाईँलाई यहाँ बस्नलाई सजिलो पनि हुन्छ। र तपाईँले ऋण गरेर यहाँ आउनु भएको छ भने पनि तपाईँले चाँडै चेन्ज गर्नुभयो भने तपाईँको ऋण तिर्नलाई तपाईँले एक वर्षमा तपाईँले मजाले सक्नुहुन्छ है त। सो यति नै होला भनौँ यो D10 भिजाको, D4 भिजाको बारेमा। र यसको खर्च कति लाग्छ, टोटल कस्ट कति लाग्छ भन्ने भिडियो चाहिँ म अर्को भिडियोमा ल्याउने छु। मेरो च्यानलमा सब्सक्राइब गरेर त्यो बेललाई रिङ गर्नुहोस्। त्यो रिङ गरेपछि त्यो तपाईँले चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि र मेहनत गरेर अध्ययन गर्दै हुनुहुन्छ र यहाँ आउने योजना बनाउँदै हुनुहुन्छ, सपना राख्नु भएको छ भने म तपाईँहरूलाई गुड लक भन्न चाहन्छु। म पनि त्यहीँ भएर चाहिँ यहाँ आउने सपना राख्दाखेरि कस्तो हुन्छ भन्ने फिलिङ्स मलाई भएर नै, अनि कति गाह्रो हुन्छ, नबुझ्दाखेरि कस्तो अप्ठ्यारो हुन्छ, कता जाने भन्ने डाइरेक्ट बाटै थाहा हुँदैन, त्यो हुँदाखेरि कस्तो हुन्छ भन्ने अवस्था मलाई थाहा भएको हुनाले मैले यस्तो भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई हेल्प गर्ने कोसिस गरिरहेको हो। तपाईँ नयाँ हुनुहुन्छ भने मलाई लाइक, सब्सक्राइब गरेर कमेन्ट पनि गरेर धन्यवाद भन्नुहोस् अनि मलाई अझै उत्साह दिनुहोस्। र तपाईँ नेपाल आउनुबाट चाहिँ कोरिया आउनुभयो भने let's meet, भेटौँ होइन। तपाईँलाई केही सहयोग चाहियो भने यहाँ आएर पनि तपाईँलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी भेटौँ, कुरा गरौँ अनि त्यो कुराहरूमा सँगै ओभरकम हौँ। हुन्छ, आजको भिडियोलाई यति नै राखौँ। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्ते।